प्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले बाबुको पहिचान नभए पनि आमाले भनेको आधारमा जन्म दर्ता हुने प्रष्ट आधार सहित सरकारले स्वास्थ्य विधेयक ल्याएको दावी गरेका छन्। बुधबार प्रतिनिधि सभामा पेश गरिएको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार विधेयकमा सांसदहरूले उठाएको प्रश्नको जवाफमा उनले विधेयकले बाबुको पहिचान नहुनुको कारण मात्रै खोजेको भन्दै त्यसलाई महिलाहरूले आत्मसम्मान गिरेको रूपमा लिन नहुने र त्यस्तो मनसाय नरहेको जिकिर गरे। उनले आमा र शिशुको स्वास्थ्यलाई केन्द्रमा राखेर नयाँ कानुन बनाउन खोजेको भन्दै नयाँ व्यवस्थाबाट गर्भपतन, जन्म नियन्त्रणमा मद्दत पुग्ने एवं मातृ शिशु मृत्युदर घटाउन सहयोग हुने बताए। स्थानीय तहको प्रत्येक वडामा आधारभूत स्वास्थ्य केन्द्र र प्रसुति केन्द्र स्थापना गरिने जानकारी पनि उनले दिए। मन्त्री यादवले पेश गरेको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गर्दै सांसदहरूले सैद्धान्तिक बहसका क्रममा प्रजनन स्वास्थ्यको अधिकार कार्यान्वयन गर्ने संरचना तयार नभएको गुनासो गरेका थिए। कैलाली जिल्ला अदालतले टिकापुर घटना मुद्दाका वादी र प्रतिवादी दुवै पक्षका साक्षी अदालतमा पेश गर्न आदेश जारी गरेको छ। घटनाको करिब 3 वर्षपछि बुधबार भएको पहिलो पेशीमा जिल्ला न्यायाधीश परशुराम भट्टराईको एकल इजलासले दुवै पक्षका साक्षी अदालतमा पेश गर्न आदेश जारी गरेको हो। अदालतको वादी पक्षका साक्षी जिल्ला वकिलको कार्यालय मार्फत र प्रतिवादी पक्षका साक्षी निजहरू मार्फत नै अदालतमा उपस्थित गराउने आदेश जारी गरेको कैलाली जिल्ला अदालतका श्रेष्ठदार इन्द्रकुमार कठायतले जानकारी दिए। थारूहट थारूबान आन्दोलनका क्रममा विक्रम सम्वत 2072 साल भदौ 7 गते टिकापुरमा हिंसात्मक झडप हुँदा 8 सुरक्षाकर्मी र 1 बालकसहित 9 जनाको ज्यान गएको थियो। सरकारले 58 जना विरुद्ध कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र डाँका चोरी मुद्दा लगाएको छ। मुद्दा लागेका मध्ये 32 जना अझैसम्म फरार छन्। पक्राउ परेका 26 जना मध्ये 23 जनालाई कैलाली कारागारमा, सांसद निर्वाचित रेशम चौधरीलाई काठमाडौँमा र 2 जना नाबालकहरूलाई सुधार गृह पोखरामा राखिएको छ। भदौ 1 गतेदेखि लागू गर्न लागेको मुलुकी संहिता ऐनले पत्रकारिता क्षेत्रलाई संकुचित पारेको भन्दै सञ्चारकर्मीहरूले गुनासो गरेका छन्। सार्वजनिक सरोकारको विषयमा सूचना पाउने जनताको अधिकारलाई कुण्ठित पार्ने किसिमले कानुन ल्याइएको आरोप पनि सञ्चारकर्मीहरूले लगाएका छन्। फौजदारी संहिता र देवानी संहिताको केही व्यवस्थाले विचार तथा अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतालाई संकुचित पारेको भन्दै वरिष्ठ पत्रकारहरूले गुनासो गरेका छन्। फौजदारी संहितामा उल्लेख भएका बुँदाहरूले संविधानको धारा 17 को 2 ले सुनिश्चित गरेको विचार तथा अभिव्यक्ति स्वतन्त्रतालाई केही हदसम्म संकुचित गरेको उनीहरूको भनाइ छ। पत्रकार महासंघका पूर्व अध्यक्ष एवं फ्रिडम फोरमका अध्यक्ष तारानाथ दाहालले नयाँ कानुनले मानिसको बोल्न लेख्न पाउने अधिकारलाई संकुचित पारेको बताए। यही कानुन अनुसार नै जाने हो भने प्रेसमाथि नियन्त्रणको खतरा बढ्ने उनको जिकिर छ। अपराध संहिताको दफा 293 देखि 308 सम्म गोपनीयता विरुद्धको कसुरमा तस्बिर खिच्न, ध्वनि रेकर्ड गर्न र कतिपय कुरा प्रकाशन प्रसारण नै गर्न नहुने जस्ता प्रावधान राखिएको छ। संहिताको दफा 293 मा कसैले दुई वा दुईभन्दा बढी व्यक्ति बीचमा भएको कुनै कुरा अधिकार प्राप्त अधिकारीको अनुमतिले वा त्यसरी कुरा गर्ने व्यक्तिहरूको अनुमति बिना कुनै यान्त्रिक उपकरणको प्रयोग गरेर सुन्ने वा त्यसको कुराको ध्वनि अङ्कन गर्न नहुने व्यवस्था रहेको छ। पत्रकार महासंघका पूर्व अध्यक्ष एवं खोज पत्रकारिता केन्द्रका सम्पादक शिव गौलेले सार्वजनिक सरोकार र सार्वजनिक पदाधिकारीहरूसँग जोडिएको विषयलाई अनुसन्धान गरी बाहिर ल्याउनै रोक्नुले पत्रकारिता पेसालाई असर पार्ने बताए। अमेरिका र टर्कीबीच कूटनीतिक तनाव बढिरहँदा टर्कीले अमेरिकी वस्तु आयातमाथिको करमा भारी वृद्धि गरेको छ। टर्कीका राष्ट्रपति रिसेप तैयब आर्दोगानले हस्ताक्षर गरेको आदेशमा कारमा 120%, रक्सीजन्य पेय पदार्थमा 140% र सुर्तीजन्य पदार्थमा 60% सम्म कर बढाएको छ। टर्कीले अमेरिकी इलेक्ट्रोनिक उत्पादनलाई यसअघि नै बहिष्कार गर्ने जनाइसकेको छ। अमेरिकी प्रशासनले आफ्नो मुलुकको अर्थतन्त्रमाथि प्रहार गरेको भन्दै टर्कीले पछिल्लो कदम चालेको हो। गत हप्ता मात्र टर्कीमा एकजना अमेरिकी धर्मगुरु एन्ड्रयू ब्रुसनलाई थुनामा राखेको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टर्कीबाट आयात हुने आल्मुनियम र स्टिल उत्पादनको आयातमा दोब्बर कर बढाएका थिए। अमेरिकी कदमबाट टर्कीको मुद्रा लिरा कमजोर भएर 20% सम्म गिरावट आएको छ। टर्किस राष्ट्रपति आर्दोगानले पादरीको विषयमा टर्कीलाई अमेरिकाले घुँडा टेकाउने प्रयास गरेको आरोप लगाए। टर्कीले सन् 2016 को असफल सैनिक विद्रोहका योजनाकारहरूसँग सम्पर्क रहेको भनिएको अमेरिकी धर्मगुरु ब्रुसनलाई सुपुर्दगी गर्न अस्वीकार गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी भदौ 2 गतेदेखि 17 गतेसम्म इन्डोनेसियामा हुने एसियाली खेलकुद प्रतियोगितामा भाग लिने नेपाली खेलाडीलाई राष्ट्रको प्रतिष्ठा उच्च राख्दै पूर्ण अनुशासित भएर स्पर्धा गर्न आग्रह गरेकी छिन्। उक्त प्रतियोगितामा भाग लिने नेपाली खेलाडीलाई राष्ट्रपति कार्यालयमा बुधबार आयोजित एक विशेष कार्यक्रममा शुभकामना व्यक्त गर्दै राष्ट्रपतिले खेलकुदको मर्म र भावना अनुरूप प्रतिस्पर्धामा खरो उत्रन आग्रह गरिन्। उनले देशैभित्र खेलकुदका पूर्वाधार निर्माण गर्न सकेमा अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिता नेपालमा आयोजना गर्न सकिने बताउँदै त्यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षित हुने विश्वास व्यक्त गरिन्। राष्ट्रपति भण्डारीले खेलाडीलाई जीवन निर्वाहका साथै उनीहरूको स्वास्थ्यको बारेमा पनि आवश्यक व्यवस्था गर्न सरकारले सोच्नुपर्ने विचार व्यक्त गरिन्। उनले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव एवं सेभ the mission Keshav Kumar विष्टलाई नेपालको राष्ट्रिय झण्डा हस्तान्तरण गरिन्। सेभ the mission विष्टले 18औं एसियाली खेलकुद प्रतियोगितामा प्रतिस्पर्धा गर्ने खेलाडीको परिचय प्रस्तुत गर्दै नेपालको गौरव र गरिमा खेलकुदका माध्यमबाट उच्च राख्न खेलाडीले हर सम्भव प्रयास गर्ने बताए।